इन्द्रकिल टिभी प्रस्तुत गर्दछ रत्न लक्सम सुब्बाको क्वाँटी संग्रह उपहार रहस्यदेखि परको। अडियो बुक उपहार रहस्यदेखि परको। वाचन पारसमणि दंगाल। अध्याय
पेमू। चिटिक्क परेकी पेमू, गोलो मुहार कलकलाउँदै सानी नानी, हेरिरहँ जस्ती लाग्ने पेमू युकेजीमा पढ्छिन्। रातो र सेतो रङको ड्रेसमा अझ आकर्षक देखिने सबैको प्रिय पात्र छिन् पेमू। नानीहरू ईश्वरको प्रतिरूप नै हो भन्छन्, यसैले होला पेमुकोमा असाधारण आकर्षण थियो। उसित बोलिरहँ, उसको सामिप्यमा बसिरहँ जस्तो लाग्ने, लक्षणकी जादुमय मिठो बोली सुनिरहँ जस्तो। हिउँदको लामो बिदा पश्चात पुनः स्कुल खोलियो माघ 15 देखि नै। जाडो जाने नामो निशान छैन। बिदा पश्चातको पहिलो दिनको प्रार्थना सभाको लहरमा मैले पेमुको हँसिलो अनुहारलाई खोजिरहे, यी आँखाहरू थकित नभइन्जेलसम्म। सायद प्रथम दिन अति चिसो भएको कारणले आइन होली भन्ठाने र मनलाई मनाए। दोस्रो दिनको प्रार्थना सभाको लहरमा फेरि पेमुलाई खोजे, ऊ लहरमा उभिएकी रहेछ। कुन्नी किन हो, म भित्रभित्रै रमाएकी थिएँ। प्रार्थना सभा सकेपछि नानीहरू लहरबाट आफ्नो आफ्नो श्रेणीमा प्रवेश गर्न थाले। म पेमुको मुहारमा भुलिरहेकी थिएँ। बिदा पछिको भेटमा मैले पेमुको मुहारमा पहिलाको आकर्षण पाउन सकिन। मनमा नै सोचे, सायद जाडोले गर्दा यस्तै भई होली। गुरुमाहरू सबै स्टाफ रुममा लागे, म पनि त्यतैतिर लागे। स्टाफ रुममा सबै गुरु गुरुमाको पनि नानीहरूको जस्तै हो हल्ला मचिरहेको थियो। म त्यो हो हल्ला र भिडमा एक्लो भई बसे। मेरो अघि पेमुको न्यास्रो अनुहार आइरह्यो। पेमुलाई मनग्गे सोचे, के भयो होला पेमुलाई, शरीर पो सन्चो छैन कि? यस्ता धेरै प्रश्नहरूले मलाई घेरिरह्यो। म चुरुक्कै उठेर युकेजीमा गएँ। रिना म्याम क्लासभित्रै हुनुहुन्थ्यो। उहाँसँग बातचित गर्दै पेमुलाई चियाएर हेरे। अह, पेमुको मुहार पटक्क पहिलेको जस्तो छैन। मैले पेमुलाई हेलो पेमू, how are you भनी प्रश्न गरे। ऊ हाँसिन पनि बोलिन पनि। मैले फेरि प्रश्न राखे, जाडोको बिदामा कहाँ गयो पेमू? पेमुले टाउको मात्र हल्लाइन्। सायद उसको उत्तर कहीँ गइन भन्ने थियो। सानो नानीमा यति ठूलो परिवर्तन आएको देख्दा म छक्क परे। रिना म्यामसँग त मैले केही कुरा गरिन। म युकेजीबाट बाहिरिए। मेरो मन अशान्त थियो। पोहोर साल मैले पेमुको हँसिलो मुहारलाई प्रतिदिन हेर्ने गर्थे। उसको मिठो बोली सुन्न लालाहित बन्थे। किन हो कुन्नी म जान्दिन। पेमुको दर्शनले म हरेक दिन हर्षित अनि प्रफुल्लित बन्थे अनि आफ्नो कर्तव्यमा लाग्थे। स्कुल खुलेको पनि हप्ता दिन बित्यो। प्रार्थना सभामा सधैँ झैं पेमुलाई निहालेर हेर्थे। पेमुको अनुहारमा उज्यालोपन कहिले देखिन, आकर्षक पनि देखिन्न। सबै गुरुमाहरूसँग पनि कुरा गरे, पेमुलाई के भएको छ? यस्तो राम्रो नानी दिन प्रतिदिन मुर्झाउँदै गए जस्तो लाग्दैछ। यस कुरामा एक दुईजना गुरुमाले होमा हो थपे, कतिले त्यति याद गरिएको छैन भन्ने मन्तव्य पोखे। मलाई भने पेमुको यादले स्कुलमा घरमा बारम्बार सताइरह्यो। शारीरिक हिसाबले हेर्दा ठिकै नै देखिन्छ। उसलाई कि त मानसिक बिमार हुनुपर्छ कि अरू केही त भएकै हुनुपर्छ। मेरो मनमा हजारौं प्रश्न उठ्न थाल्यो। ठूला ठूला नानीहरूमा यस्तो लक्षण देखा पर्छ भन्ने कुरा सुनेकी थिए। पेमू जस्तो सानो नानीलाई त यस्तो नहुनु पर्ने भन्ने कुरा मैले चिन्तन गर्नु थाले। प्रत्येक दिनको प्रार्थना सभाको लहरमा पेमुको दिव्य मुहारको प्रतीक्षा कुर्ने मेरो आदत नै बन्दै गयो। पेमू दिनदिनै खस्किँदै गएको आभास भयो। मेरा पाइलाहरू अनायासै युकेजीको क्लासमा अघि बढ्यो। क्लासभित्र प्रवेश गरे। पेमू रिना म्यामको काखमा रोइरहेकी थिए। मैले उसको गाला सुमसुम्याउँदै सोधे, के भयो नानुलाई? रुँदैन, रुँदैन, यस्तो गुडगल रुँदैन है। यति भन्दा नभन्दा मेरा आँखाहरू रसाइसकेका थिए। पेमू अझ भकानिएर रुन थाले। उसको रुवाईमा गहिरो पीडा दबेको महसुस गरे। मैले रिना म्यामलाई सोधे, म्याम, पोहोर साल त यो नानी सक्रिय थियो, के भयो पेमुलाई? यो उमेरमा हुनुपर्ने बाल्यपना कता गयो? सर्वप्रथम रिना म्यामले ठूलो कक्षाको नानी बोलाएर उसको साथमा पेमुलाई घुम्न पठाइन्। त्यसपछि रिना म्यामले गहभरि आँसु दिएर भन्न थालिन्, यो नानीको अवस्था देखेर मेरो मनै अमिलो भएर आउँछ। यो साल त पेमुको मुहार उज्यालिएको छैन। यो नानीमा कुनै दुःखपूर्ण घटना घटेको हुनुपर्छ। मैले भने, रिना म्याम, तपाईले अभिभावकलाई सोध्नु भएन कि बिसन्चो छ? राम्ररी डाक्टर देखाउने सल्लाह दिनुहोस् न। अभिभावकलाई हप्ता दिन स्कुल नपठाउने पनि सुझाव दिए असल हुन्न। यसरी मैले रिना म्यामसँग मेरो विचार राखे। म्यामले भन्नुभयो, पेमुले मलाई पनि दिनै पछि रुवाउँछ, म उसँग भित्रभित्रै रुन थालेकी छु। मैले उत्सुकतासित रिना म्यामलाई अझ सोध्दै गएँ, किन, के भयो मेरी प्रिय पेमुलाई? तपाईको अभिभावकसँग सम्पर्क भयो? मानौ यहाँ मैले रिना म्यामलाई अन्तर्वार्ता लिइरहेकी छु। मेरो मन उथुल पुथुल भइरहेको थियो पेमुको हालखबर सुन्नलाई। रिना म्याम एकछिन गम्भीर भई भन्न थालिन्, पेमुलाई कुनै बिमार छैन, तर उसलाई गहिरो मानसिक चोट पुगेको छ। मैले फेरि प्रश्न गरे, कस्तो मानसिक चोट यति सानो उमेरमा? रिना म्याम भन्छिन्, कहाँ र, नानीलाई पनि हुँदो रहेछ। हेर्नुहोस् न, पेमू नै एउटा ज्वलन्त उदाहरण। पेमू जहिले पनि क्लासमा अँध्यारो मुख लाएर बस्छे, सक्रिय छैन, उफ्री पाफ्री छैन, गुमसुम बसिरहन्छे। रिना म्याम लामो श्वास तानेर फेरि भन्छिन्, म जब श्रेणीमा पढाउन सुरु गर्छु, केही गतिविधि गराउन थाल्छु, पेमू क्वाँ क्वाँ रुन थाल्छिन्। समूहमा खेल खेल्न पनि उति चाख लिँदैन। सुरुमा मैले सोचे यो लामो बिदामा पेमुको दिनचर्या अनुशासन अस्तव्यस्त भएछ। रिना म्यामले उत्सुक बन्दै भनिन्, म त आश्चर्यमा परे, पेमुले खेल्न पनि भुलिसकिछ। पेमू नबोल्दा घरिघरि झनक झनक रिस उठ्छ भन्दै बीचबीचमा भाव विभोर पनि बन्दै थिइन्। म उनको कुरा ध्यान लाएर सुनिरहेकी थिएँ। रिना म्यामले फेरि उसको कुरा अघि बढाइन्, पेमुको यस्तो परिवर्तन लामो समयसम्म रहिरह्यो। मैले उसलाई बुझ्ने कोसिस गरे, अभिभावकसँग बात गरे, अभिभावकले प्रष्टसँग केही भनेनन्। रिना म्याम भन्नुहुँदै थियो, एक दिन होइन, दुई दिन होइन, यो नाटक पेमुको प्रतिदिन चलिरहेको छ। मलाई पनि झिझो लाग्न थालिसकेको छ। मैले उसको रुवाईलाई राम्ररी निरीक्षण गरे। उसको रुवाई अरू नानीहरूको भन्दा भिन्न लाग्यो। मैले उसलाई टपक्क टिपेर काखमा राखे, मुहाई खाए। ऊ अझ मन दुखाइ दुखाइ रोई। उसको रोदनमा असीमित पीडाहरू भरिएको महसुस गरे। यसरी रिना म्यामले आफ्नो अनुभव मलाई साझा गरिन्। सबै नानीहरूलाई क्लासमा पढाइसकेपछि अभ्यासको लागि पढ्न र लेख्न लाउँदा पेमू फेरि रुँदै, म्याम म लेख्न पढ्न सक्दिन भन्ने कुरा गर्थे। मैले किन गुड गर्ल, किन पढ्न सक्दैनौ? म छु त तिम्रो म्याम, तिमीलाई माया गर्ने म्याम, म पढ्न सिकाउँछु नि, तर तिमीले पढ्न सिक्नुपर्छ भन्दा पेमू नबोली फेरि रुन थाल्थे। यस समय पेमुको व्यथापूर्ण रोदन झन बढ्दै जान्थ्यो। मैले धेरै फकाई फुल्याई कोसिस गर्दा अन्तिममा पेमुले मुख खोलिन्, घरमा मेरी आमा हुनुहुन्न, म पढ्न सक्दिन। यति भनेर पेमू रुन थाले हुँ हुँ गर्दै। नानीको रुवाईभित्र असीमित पीडा थियो भन्नुहुन्छ रिना म्याम। मैले पेमुलाई माया गरेर भने, नरौ पेमू, तिमीलाई म पढाउँछु नि ल। होइन म्याम, मलाई आमाले नै पढाउनु पर्छ, म आमासँग मात्र पढ्न सक्छु भन्दै भक्कानिएर आँसु झार्थे। त्यसपछि अरू केही बोल्दिनथे। रिना म्यामलाई मैले फेरि प्रश्न गरे, पेमुको आमा कता गई, ऊ कहाँ छे? रिना म्याम भन्नुहुन्छ, पेमुको आमा अर्कोसँग पोइल गइन् रे। नाबालिग पेमुलाई यो सब ज्ञान छ कि छैन हामीले जान्ने कोसिस गरेनौ। यो बाल्य अवस्थामा पेमुलाई वात्सल्य प्रेमको कति अभाव थियो हामीले अनुभव मात्र गर्न सक्यौं। पेमुको पीडादायक रोदनले हामी सबैको हृदयमा गहिरो चोट पुगेको थियो। स्कुलमा रहन्जेल पेमू गुरु गुरुमाको प्रेमको भागीदार बनेकी थिइन्। अचानक कोभिड-19 ले दस्तक दिन थाल्यो। हाम्रो देशमा पनि लकडाउन सुरु भयो। त्यहाँदेखि उपरान्त पेमुसँग कसैको भेट भएन। यो अबोध बालिकाले के गल्ती गरेकी थिए र? यसरी बाल्य अवस्थामा वात्सल्य प्रेमको खडेरी पर्यो। पेमुको आमासँग रिना म्याम र मेरो परिचय थिएन।
तर रिना म्याम र मैले भयभरको रिस पोखायौं। आमा शब्द र वात्सल्य प्रेमको अपमान गरिन् पेमुकी आमाले भन्ने भान भयो। अब त पेमुले मातृत्व प्रेमको अभावमै जिउन सिकी होली। हाम्रो प्रिय पात्र पेमुलाई ईश्वरले आशीर्वाद प्रदान गरून्। भविष्यमा चम्किलो तारा बनी पेमुले वात्सल्य प्रेमको अभाव स्वयं पूर्ति गरून्। हामी सबैको प्रेम सदा पेमुलाई।